गाउँठाउँ भनेको गाउँठाउँ हुन्छ, परेको बेलामा सबैले सहायता गर्छ, हेल्प गर्छ। सानो काम पऱ्यो भने पनि तल्लो लास्ट घरमा कसैलाई केही भयो भने माथिल्लो सबभन्दा माथिको घरलाई पनि थाहा हुन्छ। एक दुसरामा त्यति माया हुन्छ गाउँघरमा। नमस्ते सबैमा। आज चाहिँ म तपाईँहरूलाई एकदमै भन्दा पनि एकदमै हाम्रो दार्जिलिङको सुन्दर टी गार्डन देखाउन गइरहेको छु। तपाईँहरूले फोटो हेरेर पनि चिनिसक्नुभयो होला प्रायःले त, अनि जसले चिन्नु भएन उहाँहरूको लागि यो चाहिँ हाम्रो दार्जिलिङको एकदमै सुन्दर अनि प्रचलित ठाउँ टकभर टी गार्डन हो, जो चाहिँ हाम्रो नर्थ पोइन्टमा पर्छ। तपाईँहरूले देख्नु भएको होला। एकदमै भन्दा पनि एकदमै मनमा लाग्ने चिजहरू हजुरलाई देखाउँदैछु। हुनु त अब टकभर टी गार्डन भन्दाखेरि सबैले चिन्छ, तर टकभर टी गार्डनलाई हामीले निहालेर हेरेको छैनौँ। जो त म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँदैछु, तपाईँहरूले हेर्नुहोस्। अनि तपाईँहरूले पनि सोच्नुहुन्छ यति राम्रो रहेछ टी गार्डन तल, हामीले त यादै गरेको थिएन भन्ने एउटा तपाईँहरूको मनमा एउटा भावना पैदा हुन्छ। यति राम्रो राम्रो जग्गा रहेछ त्यहाँ। मैले पनि खुदै, मेरो थुप्रो साथीहरू छ टकभरमा, र पनि मैले पनि खुदै अब याद गरेको थिइनँ। तर यो भिडियोमा जब मैले अब यसरी हेर्दै गएँ, सर्च गर्दै गएँ, तब थाहा लाग्यो मलाई यति राम्रो ठाउँ रहेछ तल भनेर। हेर्नुहोस् न यहाँ अब यही फोटो हेर्नुहोस् तपाईँहरूले। यो फोटो चाहिँ माथि घिर्लिङबाट लिएको रहेछ होइन। सिंहमारीबाट जब ओह्रालो जान्छ तल टकभर स्टेसनमा, रोपवे स्टेसनमा, त्यति बेला लिएको फोटो रहेछ। हेर्नुहोस् न कति सुन्दर छ। भन्छ नि अब आफ्नोमा भएको चिज जत्तिकै मूल्यवान होस्, तर त्यसको भ्यालु आफूलाई थाहै हुँदैन अरे, आफूलाई त्यो चिज नर्मलै लाग्छ अरे। त्यसरी नै हाम्रोमा जति पहाडवासी छौँ, जति पनि हामी पहाडवासी, कालिम्पोङ, सिक्किम, दार्जिलिङ, मिरिक जति पनि छ, खरसाङ, यति साह्रो चाहिँ सुन्दर सुन्दर ठाउँहरू हामीलाई भगवान्ले दिनुभएको छ। एउटा हामीलाई अब भनौँ देवीले बास गरेको छ क्या हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किममा। हेर्नुहोस् न अब तपाईँले सिक्किममा पनि जानुहोस्, त्यस्तो राम्रो राम्रो भ्यू पोइन्टहरू छ। मिरिकमा जानुहोस्, हेर्नुहोस् टी गार्डन यस्तो जग्गामा बसेर बनिएको टी गार्डन छ, जस्तो चाहिँ अब हामीले हातले बनाउँछ नि त्यस्तो टी गार्डनहरू त्यहाँनिर छ। अब यो चाहिँ अब सबै ठाउँमा चाहिँ हुँदैन यस्तो। अब म चाहिँ अब देश दुनियाँ खाइसकेँ होइन, यति साल भयो देश दुनियाँ देखेँ हामीले, मैले सबै जग्गा हेरेँ। अहिले जहाँ छु यहाँनिर अहिले हामी बसेको जग्गामा 49-48 डिग्री टेम्परेचर हुन्छ। अब अहिले हाम्रो दार्जिलिङमा हेर्नुहोस् मौसम, पानी सरर परिरहेको, चिसो ठन्डा ठन्डा हावा, न कुनै एसीको जरुरत छ। यस्तो ठाउँहरू चाहिँ अब हामीलाई दिएकै हो क्या भगवान्ले। मान्छेले यस्तो ठाउँ पाउनु लागि कति तडपिन्छ, तर हामी चाहिँ आफ्नो ठाउँलाई केयर गर्दैनौँ। त्यही म हमेसा आफ्नो भिडियोको मार्फत सबैलाई भन्न चाहन्छु, हामीले आफ्नो ठाउँलाई जति माया गर्छौँ, जति केयर गर्छौँ, त्यति नै अझै राम्रो भएर जान्छ। मेरो उद्देश्य पनि त्यही हो, तपाईँहरूलाई थाहा छ, आफ्नो ठाउँलाई, आफ्नो जो भूमि छ त्यसलाई सबैलाई चिनाउने, सबै मिलेर हामी एक भएर अगाडि बढ्यो भने हाम्रो हरेक ठाउँ अगाडि बढ्छ। नराम्रो कमेन्टहरू गर्नु, नराम्रो कुराहरू लेख्नु, त्यस्तो चाहिँ अब गर्नु हुँदैन। किनभने आफ्नो ठाउँलाई आफूले नै नराम्रो लेख्यो भने अरूले झन् के भन्छ। त्यसले गर्दा साथीहरू तपाईँलाई रिक्वेस्ट छ, त्यस्तो चिजहरू चाहिँ नगरौँ, सबै मिलेर हाम्रो ठाउँलाई माया गरौँ, अगाडि बढौँ। हाम्रो जन्मभूमि हो जस्तो भए पनि यति सुन्दर छ। हेर्नुहोस् डाँडा काँडा गाउँघर हेर्नुहोस् कति राम्रो छ, टी गार्डनले भरिएको चारैतर्फ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ साथी मेरो भनाइ? तपाईँहरूले मलाई अर्थी उपदेश पनि दिनु सक्नुहुन्छ, जो ठुलोहरू हुनुहुन्छ, सिनियर सिटिजनहरू, म तपाईँहरूको कुरा सुन्छु। यदि मैले गल्ती भन्दैछु भने तपाईँहरूले मलाई भन्नु सक्नुहुन्छ। ल साथीहरू, अब सुरु गरौँ भिडियो। भिडियो सुरु गर्नुभन्दा पहिला त्यही भन्न चाहन्छु, हमेसा जस्तै सदा चाहिँ यदि तपाईँहरूले मेरो भिडियोलाई चाहिँ फेसबुकमा हेर्नुहुँदैछ भने लाइक, सेयर, कमेन्ट गर्नुहोस्। अनि जो नयाँ हुनुहुन्छ, जो नयाँ भ्युवर्स हुनुहुन्छ, उहाँले चाहिँ मलाई फलो गर्नुहोस्। अनि युट्युबमा यही भिडियो हेर्नुहुँदैछ भने तपाईँहरूले मलाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। सबैजनालाई रिक्वेस्ट छ साथीहरू। अब हेर्दै जाउँ अगाडि। यो हेर्नुहोस् न साथीहरू, कति सुन्दर। यस्तो लाग्छ कि जो चाहिँ अब हामी चाहिँ बाहिर देशमा चाहिँ छौँ जस्तो अब एउटा फिल हुन्छ हामीले यसो सट्टै हेर्दा। हुँदैन भन्नुहोस् त लु, तपाईँले आफै भन्नुहोस्। यस्तो सुन्दर सुन्दर ठाउँहरू हामीले लिएर बसेको छौँ। हामी चाहिँ एकदम भाग्यमानी ठान्छु म चाहिँ साथीहरू।
अब यो हेर्नुहोस् न, टक्कै घिर्लिङ अब गइरहेको ओह्रालो, आफ्नो पारी पारी डाँडा सिक्किमहरू देखिरहेको, तल टी गार्डन चट्टै कति सुन्दर हेर्नुहोस् न। आफूलाई हेर्दा पनि आफूलाई खुसी लाग्छ। म त्यही भन्छु, आफूलाई आफ्नो चिजको भ्यालु हुँदैन, तर एकपल्ट हेर्नुहोस् त आफै, यो भिडियोमा हेर्नुहोस् न, एकपल्ट यो फोटोमा हेर्नुहोस् कति सुन्दर देखिरहेछ। यस्तो फोटोहरू थुप्रै छ, तपाईँहरूलाई म फटाफट देखाउँछु किनभने भिडियो लामो हुन्छ। यो हेर्नुहोस् लु साथीहरू, यति स्वच्छ वातावरण, यति सुन्दर ठाउँ सबै मान्छेले पाउँदैन साथीहरू। हेर्नुहोस्, म त सिधै भन्छु, हरेक चिज छ हाम्रोमा, खानेकुराहरू मिठो टेस्टी। हामी यहाँनिर फ्रोजन खान्छौँ हरेक चिज, तर हाम्रो दार्जिलिङमा फ्रोजन भनेको त कतिजना मान्छेले त गाउँघरमा त फ्रोजन भनेको त चिन्दैनौँ, किनभने फ्रोजन खाए पो चिन्छ। अर्ग्यानिक फ्रेस चिजहरू खानु पाउँछ, बेसक किनेरै खान्छ तर अब फ्रेस खान्छ नि। हेर्नुहोस् न कति सुन्दर छ डाँडाकाँडा पारी पारी, हेर्नुहोस् न गाउँहरू। यो हेर्नुहोस् कति क्लाउडी मजाको, यस्तो ठन्डा यस्तो शीतल ठाउँ त हामीले त अरू जग्गा पाउँदैनौँ नि हौ साथी हो। त्यसले गर्दा तपाईँहरूले यो भिडियोलाई जति सक्दो लाइक सेयर कमेन्ट गर्नुहोस्, मलाई खुसी लाग्छ तपाईँहरूको कमेन्ट पढ्दा। यो चाहिँ हो साथीहरू, जब हामी रोपवेबाट चढेर तल घिर्लिङमा तल झर्छ टकभरमा, टकभरमा गएपछि त्यहाँ एउटा रोपवे स्टेसन छ, थाहा छ होला हजुरलाई, जसलाई थाहा छैन उहाँको लागि। त्यहाँ स्टेसनमा जब उत्रिन्छ तपाईँ यस्तो सुन्दर नजारा देख्नुहुन्छ। हेर्नुहोस् त पारी यति राम्रो राम्रो ठाउँहरू छ, यस्तो सुन्दर ठाउँहरू तपाईँहरूले त्यहाँबाट अवलोकन गर्नु सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ। जो नयाँ हुनुहुन्छ, जो आउनु भएको छैन, जो आउनु चाहनुहुन्छ, तपाईँहरू रोपवे आएर चढ्नुभयो भने पक्का जानुहोस् तल टकभरमा गएर आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोस्। यो हेर्नुहोस् न कति मजाको कटेज, हेर्नुहोस् सुन्दर ठाउँ, पुरानो यहाँनिर यो घिर्लिङ पनि राखिरहेको रहेछ। यो चाहिँ तपाईँहरूले सबै तल गएर देख्न सक्नुहुन्छ साथीहरू। यो हेर्नुहोस् मान्छे हेर्नुहोस् कति टाढोबाट आएर यसरी खुसी भएर आफ्नो मेमोरी पछिसम्मको लागि यादगारको लागि यसरी फोटोहरू खिचेर जान्छ। हेर्नुहोस् त, दार्जिलिङ रङ्गित भ्याली भनेर लेखी पनि रहेछ, बोर्ड पनि छ, सट्टै तपाईँ यहाँबाट भित्र पस्नुहुन्छ होइन। कति सुन्दर ठाउँ छ। मैले फोटोहरू चाहिँ किन लिन्छु भने अब बाहिरबाट टुरिस्टहरू आएर यति खुसी भएर जान्छ, हामी चाहिँ किन आफ्नै ठाउँमा खुसी छैनौँ भन्नु खोजेको मैले चाहिँ साथीहरू। यो हेर्नुहोस् न, लु हेर्नुहोस् त, पारी टक्कै एउटा बङ्गलो, सट्टै गाउँघर, गाउँघरको रौनकै अलग्गै हुन्छ हौ साथीहरू। हामी त त्यही हो, म त परदेशमा भएर होला, हामी कि गाउँठाउँ देख्दाखेरि एकदमै भावुक भएर आउँछ क्या मन। अब यही गाउँमै बस्नेहरूलाई चाहिँ फेरि केही जस्तो पनि हुँदैन नि, वल्लो घर जान्छ पल्लो घर जान्छ, साथीकोमा जान्छ, गफ गर्छ, खान्छ पिन्छ होइन, रेस्ट गर्छ, काम गर्छ। त्यो यो जग्गाको आफूलाई उसले त्यति टाइमै पाउँदैन, यस्तो रहेछ मेरो ठाउँ भन्ने सोच्ने टाइमै पाउँदैन। अब हामी चाहिँ परदेशमा छौँ, परदेशमा भएकोले गर्दा यस्तो फोटोहरू देख्दाखेरि चाहिँ एक प्रकारको फिल हुन्छ क्या मनमा। त्यसले गर्दा म यस्तो भिडियोहरू बनाउँछु साथी आफ्नो ठाउँको। यो हेर्नुहोस् न, यो चाहिँ रोडदेखि दाहिनेपट्टि पर्छ, तपाईँहरू हेर्नुहोस्, देख्नुभएको होला कतिजनाले। यस्तो सुन्दर ठाउँ छ हेर्नुहोस् त लु, टकभर टी गार्डन यति सुन्दर ठाउँ। गाउँ हेर्नुहोस् न हौ साथीहरू, गाउँठाउँ भनेको गाउँठाउँ हुन्छ, परेको बेलामा सबैले सहायता गर्छ, हेल्प गर्छ। सानो काम पऱ्यो भने पनि तल्लो लास्ट घरमा कसैलाई केही भयो भने माथिल्लो सबभन्दा माथिको घरलाई पनि थाहा हुन्छ, एक दुसरामा त्यति माया हुन्छ गाउँघरमा। तर अब जब हामी सिलगढीतिर, प्लेन साइड, कलकत्तातिर कहीँ पनि गएर बस्छौँ, तपाईँ यतापट्टि बिमार हुनुहोस्, तपाईँको उतापट्टि छिमेकीलाई थाहै हुँदैन तपाईँ बिमार भएर सिरियस भएको पनि। त्यति अन्तर छ हाम्रो पहाड र प्लेनमा। जो बस्नुहुन्छ प्लेन साइडमा उहाँहरूलाई थाहा होला। लु हेर्नुहोस् रोड हेर्नुहोस् साथीहरू, कति सुन्दर छ हेर्नुहोस् त। बिहान टक्कै है वकिङहरू गर्नु गाउँमा, सट्टै वकिङ गर्नु फ्यामिलीहरूसँग, वाइफसँग, साथीभाइसँग, कति राम्रो ठाउँ छ हौ साथीहरू। हेर्नुहोस् रोड हेर्नुहोस् न, लु हेर्नुहोस् त, एकदमै सुन्दर ठाउँ, आफ्नो ठाउँ माया गर्नुपर्छ हामीले। सबैजनालाई रिक्वेस्ट छ, आफ्नो ठाउँलाई, गाउँठाउँलाई माया गर्नुपर्छ। लु हेर्नुहोस् त साथी सबैजनाले, यो फुल त हाम्रोमा पनि पहिला धेरै हुन्थ्यो, कति राम्रो हेर्नुहोस् न चट्टै है। अब गाउँघरको बाटो हेर्नुहोस्, सबै बाँसले टक्कै बारेको, टक्क फुल फुलिरहेको, चट्टै सानो घर, टक्क माथि फुलहरू लगाइरहेको, कति राम्रो हेर्नुहोस् न।
सानो होस् जस्तोसुकै होस् गाउँघरको घरहरू, तर एकदमै भन्दा पनि एकदमै खुसी परिवारको माया लुकेको हुन्छ क्या घरमा। बेसक त्यो घर झुपडी नै होस्, खरकै किन नहोस्, तर अब एक प्रकारको भावना माया लुकेको हुन्छ क्या घरमा। हेर्नुहोस् न कति राम्रो छ हौ टी गार्डनहरू। साथीहरू फटाफट देखाउँछु है, धेरै छ फोटोहरू। यो हेर्नुहोस् त साथी कति मजाले रोपेको रहेछ, कति राम्रो हेर्नुहोस् न, टक्कै स्टिक, एउटा स्टिक टक्क फुलेको प्लास्टिकको जस्तो, तर यो चाहिँ एकदम नेचुरल हो, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो यस्तो ठाउँहरू छ हाम्रो दार्जिलिङमा है, हामीलाई थाहा हुँदैन, अब तपाईँहरूलाई पनि थाहा छैन होला कतिजनालाई। साथीहरू जो टकभरबाट हेर्नुहुँदैछ तपाईँहरूले यो भिडियोलाई सेयर गर्नुहोस् आफ्नो ठाउँ, अनि मलाई सपोर्टको लागि युट्युबमा गएर सब्सक्राइब गरिदिनुहोस् सबैजनाले, रिक्वेस्ट छ तपाईँहरूलाई। यो फोटो हेर्नुहोस् साथीहरू, पारी पारी हेर्नुहोस्। म त एकदम पारी ब्याकग्राउन्ड हेर्छु क्या पहिला म फोटोको, एकदमै राम्रो लाग्छ मलाई। अनि लास्टमा गएर जो सामनेको फोटोहरू छ त्यो हेर्छु। यस्तो गर्दाखेरि चाहिँ धेरै मनमा शब्दहरू निक्लिन्छ, जो शब्द चाहिँ म तपाईँहरूसँग एक्सप्रेस गर्छु है, तपाईँहरूलाई बताउँछु। यो हेर्नुहोस् न अब कति खुसी छ जो टुरिस्ट आउनु भएको छ हाम्रोमा पाहुना, कति खुसी छ हेर्नुहोस् त। उहाँले लगेर आफ्नो फ्यामिलीलाई देखाएर यस्तो डाँडाकाँडा हुँदो रहेछ। हामी चाहिँ यस्तै चाहन्छौँ हाम्रोमा हाम्रो टुरिज्म राम्रो भएर जाओस्। हाम्रो जति पनि पहाडवासी छ, सिक्किम, कालिम्पोङ, दार्जिलिङ, मिरिक, खरसाङ, सबै हाम्रो टुरिज्म चाहिँ राम्रो भएर जाओस्, सबैले चिनोस्, धेरैभन्दा धेरै टुरिस्टहरू आओस्। यो हेर्नुहोस् न, यो चाहिँ तलको हाम्रो रोपवे स्टेसन हो, यस्तो छ त्यहाँनिर, तपाईँहरू गएर हेर्नुभयो भने। यो जसले खिच्नुभएको हो उहाँलाई धेरै धेरै धन्यवाद छ, यस्तो फोटो राम्रो राम्रो फोटो खिचिदिनु भएको रहेछ। हेर्नुहोस् न कति राम्रो देख्छ हौ। यो हेर्नुहोस्, अघि मैले तपाईँहरूलाई यो देखाएको थिएँ नि, यो चाहिँ यो रोडमा पर्छ, देख्नुभयो होला कति राम्रो देखिरहेछ है साथीहरू। यो पनि सबै माथि घिर्लिङबाट लिएको हो। कति खुसी हुन्छ होला है टुरिस्टहरू माथिबाट आएर यस्तो ठाउँहरू देख्दा, यस्तो टी गार्डनहरू देख्दा, डाँडाकाँडा हरियाली, चटचट बिचमा गाउँहरू कम्ती कम्ती टक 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 आर्ट्सहरू गरेर राखेको जस्तो गाउँहरू, कति खुसी भएर जान्छ होला टुरिस्टहरू। हेर्दै गर्नुहोस् साथीहरू, जति पनि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ म त्यही हिसाबले भिडियो बनाउँछु। यो पनि हेर्नुहोस् न, टुरिस्टहरू आएर कति मजाले हेर्नुहोस् त, फ्यामिलीहरूसँग कहाँदेखि आएको होला यिनीहरू त, बाहिरको रहेछ, फरेन कन्ट्रीको रहेछ। कहाँबाट आएर हेर्नु टी गार्डनमा आएर मजाले इन्जोय गरेर जानुभएछ। उहाँहरूले यो फोटोहरू लगेर जानुभयो होला सबै है। यस्तै छ साथीहरू हाम्रो दार्जिलिङको फोटोहरू, मलाई चाहिँ धेरै मजा लाग्छ बनाउनु। हेर्नुहोस् न टी गार्डनहरू हेर्नुहोस्, हरेक चिज तपाईँहरूलाई मैले देखाउने कोसिस गर्छु। यस विषयमा अब यस्तो बनाउँदै जाँदा भिडियोमा मैले केही गल्ती गरेछु भने पनि माफी चाहन्छु। मैले कोसिस चाहिँ राम्रै गर्ने गर्छु हमेसा। हेर्नुहोस् सबै भिडियोहरूमा राम्रो हरेक चिज राम्रो देखाउने कोसिस गर्छु, त्यसमा अब कमियाहरू हुनु जान्छ, मान्छे हो म, फेरि अहिले भर्खर नयाँ हो, भर्खर भर्खर सुरु गरेको मैले, त्यसले गर्दा कमियाँ गल्तीहरू हुनु जान्छ, त्यसमा क्षमा प्रार्थी छु। यो हेर्नुहोस् न गाउँहरू यस्तो छ, रोडहरू पनि राम्रो छ त्यहाँनिर। हेर्नुहोस् गाउँहरू घरहरू हेर्नुहोस्। आफू चाहिँ गाउँबाट अब पर्ने भएर होला, गाउँठाउँबाट जन्मेको, गाउँमा कमानमा बस्ने भएर होला, यस्तो चिजहरू पनि मनपर्छ हामीलाई चाहिँ। अब कतिजनाले चाहिँ मन पराउँदैन होला, तर 99% मान्छेले चाहिँ गाउँठाउँ अब जो अर्ग्यानिक चिजहरू त्यस्तै मन पराउँछ। अहिले ज्यादा फेक भएर हो, यस्तो खानेकुराहरूदेखि लिएर हरेक चिज फेक भएर, डुप्लिकेट भएर हो, सबै मान्छेहरू गाउँहरू रुचाउँछन्। यो गाउँहरू हेर्नुहोस्, मैले अघि पनि देखाएको तपाईँहरूलाई। यो हेर्नुहोस् त लु, यो भ्यू चाहिँ एकदमै राम्रो छ। मैले अस्ति नै पनि यो पोस्ट गरेको थिएँ भ्यू, म डिलिट गर्नु मनै लाग्दैन है फोटो डाउनलोड एकपल्ट डाउनलोड गरेपछि। स्कुलमा नानीहरू आउँदै रहेछ बिचराहरू, यति मजाको ठाउँ छ हेर्नुहोस् न। मैले अघि भनिहालेँ, अब यो यी जो अब ओहोरदोहोर गरिरहन्छ डेली, उसले चाहिँ यस्तो साइड दाहिने बायाँ केही याद गर्दैन, मेरो यहाँ उभिएको छु म, यो मेरो ठाउँबाट के के देख्छ भनेर। तर जब हामीले फोटोमा हेर्छौँ तब थाहा लाग्छ क्या आफ्नो ठाउँको भ्यालु। यो हेर्नुहोस् न, अब यो अब यसरी दाहिने बायाँ यसरी हेर्दै जाँदा पारी कञ्चनजङ्घा, डाँडा काँडा बस्तीहरू, तल सट्टै तलनिर एउटा खोला होइन, माथि टक्क टी गार्डन, कति राम्रो देख्छ। तर यो चाहिँ अब आफूले चाहिँ सामने हुँदा चाहिँ यादै हुँदैन आफूलाई।
हेर्नुहोस् अब टक्कै यहाँ टी गार्डन मजाको सौन्दर्यले भरिएको छ हौ हाम्रो ठाउँ त साथी हो। मजा लाग्छ मलाई, एकदमै सुन्दर नजारा। हेर्नुहोस् पारी पारी हेर्नुहोस्, अन्त यहाँ टक्कै गाउँहरू हेर्नुहोस् कति राम्रो देख्छ। यस्तो सुन्दर ठाउँहरूमा हामी बस्छौँ, हामीले माया गर्नुपर्छ है साथी हो, सबै मिलेर आफ्नो ठाउँलाई। हेर्नुहोस् न, यो गिङ टी गार्डनको आएछ। मैले गिङ टी गार्डनको पनि फोटोहरू धेरै डाउनलोड गरेको छु। अब नेक्स्टमा चाहिँ म यहीँबाट सुरु गर्छु गिङ टी गार्डन। यो पनि एकदमै राम्रो छ, मैले अघि डाउनलोड गरेर राखेको छु तपाईँहरूको लागि। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई गिङ टी गार्डन देखाउने छु। तपाईँहरूले लाइक सेयर कमेन्ट चाहिँ गरिदिनुहोस् अनि मलाई जतिसक्दो फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। फोटो चाहिँ यहाँसम्म थियो हाम्रो टकभरको। तपाईँहरूलाई कस्तो के लाग्यो तपाईँहरूले प्रतिक्रिया दिनुहोला। नेक्स्ट भिडियोमा म हाम्रो गिङ टी गार्डन जो लेबुङ मुनि छ त्यो पनि देखाउने छु। तपाईँहरूले सबैले माया दिनुहोला भन्दै यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।